परस्परविरोधी धारका नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री सशांक कोइरालाबीच केही समयदेखि एउटा अनौठो समानता देखिरहेको छ। जस्तो फागुन महिनाको अन्त्यदेखि नै उनीहरु दुवै आ-आफ्ना अभिव्यक्तिका कारण चर्चामा रहे, तर पार्टीभित्र र बाहिरको चर्को विरोधपछि दुवै आफ्नो भनाइमा 24 घण्टा पनि टिक्न सकेनन्। शीर्ष नेताहरु नै यसरी मनलाग्दी अभिव्यक्ति दिन थालेपछि पार्टीपंक्ति अन्योलग्रस्त हुनु अस्वाभाविक पनि भएन।
फागुनको अन्तिम साता सरकारले नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने निर्णय गरेपछि त्यसको समर्थन गरेका काँग्रेस सभापति शेरबहादुर देउवाले भोलिपल्टै बोली फेरे। त्यस्तै हिन्दू धर्म, संघीयता र गणतन्त्रबारे जनमत संग्रहमा जान तयार रहेको अभिव्यक्ति दिएका महामन्त्री सशांक कोइराला पनि त्यसमा 24 घण्टा टिकेनन्। पार्टीको घोषित नीति र निर्णय विपरीत सभापति र महामन्त्रीबाटै आएका अभिव्यक्तिले कार्यकर्ता मात्र होइन, जनमानसमा समेत भ्रम सिर्जना गर्यो। त्यति मात्र होइन, विपक्षी दलको नेताको हैसियतमा संवैधानिक परिषदमा सदस्य समेत रहेका सभापति देउवाले आफू बिनै बैठक बसेर 5 संवैधानिक आयोगका पदाधिकारी नियुक्त गरेको भन्दै गत महिना आफ्ना सांसदहरूलाई संसदीय समितिका बैठक नै बहिष्कार गर्न लगाए। यी घटनाक्रमले काँग्रेस नेतृत्व कति अलमल र अन्यलमा छ भन्ने प्रमाणित गरेको छ।
जो कन्फ्युजन केन्द्र या नेतृत्वले अभिव्यक्तिमा राखेको कन्फ्युजन छ नि, त्यो कन्फ्युजनले त कार्यकर्ताहरू समेतलाई पनि मोर कन्फ्युज्ड बनाइदियो नि त। त्यस कारणले गर्दाखेरि नेताहरूले अभिव्यक्ति दिने भन्ने कुरा चाहिँ मतलब जल्दीबाजीमा दिनु पनि आवश्यक छैन, दिनु हुँदैन। सूक्ष्म अध्ययन नगरिकन दिने प्रतिक्रियाले अन्यलता निर्माण गर्छ, त्यसले पार्टीलाई काहीँ न काहीँ क्षति पुर्याउँछ।
यसअघि पनि सभापति देउवा र महामन्त्री कोइराला पटक पटक यस्ता अस्थिर अभिव्यक्ति र गतिविधिका कारण आलोचित भइसकेका छन्। पार्टी नेतृत्व नै आफू खुसी गर्न थालेपछि अरू नेता समेत साझा धारणा बनाउनमा रुचि नदेखाउनु स्वाभाविक हो।
हिजो पार्टीको अध्यक्षले बोले पनि अथवा महासचिवले बोले पनि त्यो एउटा पार्टीको नीति र नियमभित्र बसेर पार्टीको एउटा संस्कारलाई जीवित राखेर अगाडि बढ्थे। तर अहिले परिस्थिति कस्तो किसिमको देखियो भने पार्टी पद्धतिलाई नाघेर त्यो चाहिँ प्रेसिडेन्टले पनि अनि महासचिवले पनि र अन्य कार्यकर्ताहरूले पनि चाहिँ एक्जिक्युटिभ कमिटीमा रहेका अन्य व्यक्तिहरूले पनि आआफ्नो किसिमले व्याख्या गर्ने कुनै पनि विषयलाई र आफ्नै रूपले आफ्नै विचार बनाउने ढङ्गले अगाडि बढेको देखिन्छ।
यसरी नेतृत्व स्वयं आफू खुसी गर्न उद्धत भएपछि कांग्रेसलाई प्रतिपक्षको भूमिका निर्वाह गर्न पनि गाह्रो भइरहेको छ। राजनीतिका जटिल विषयमा नेतृत्व यसै गरी विवादित बन्दै जाने हो भने कार्यकर्ता त निराश हुने नै छन्, पार्टी पनि झन अल्मलिने र दिशाहीन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र शैलेन्द्र चौधरीका साथ डिपी उपाध्याय, काठमाडौँ।